विकल्प नै नेपाली जनताले किन खोज्नु पर्यो है? अनि यो विकल्प खोज्नुको कारण के थियो होला होइन? देशमा स्थायित्व कायम नभएर हो कि होइन? धेरै युवा युवतीहरू विदेश पलायन भइरहेको हामी अवस्था देख्न सक्छौँ। यही अवस्थाहरू र यस्तै सिचुएसन हुँदै जाने हो भने र यस्तो भ्रष्टाचारका गतिविधिहरू एकदम धेरै बढ्ने हो भने हाम्रो नेपालमा चाहिँ एकदम देशै रित्तो हुने सम्भावना पनि देखियो होइन। अनि त्यो हुँदा चाहिँ अहिले धेरै राजा, हाम्रो राजाका समर्थकहरू होइन, अनि यहाँ धेरै देशलाई माया गर्ने देशप्रेमी व्यक्तित्वहरू धेरै हुनुहुन्छ यहाँनिर, हामी देख्न सक्छौँ उहाँहरूको गर्जन। र किन अहिलेको जेनेरेसनले हाम्रो देशका युवा नेताहरूले पनि गर्न सकेनन् र बुढा युवा नेताहरूले पनि गर्न नसकेको अवस्था भइसकेको छ। यसमा हामीले हाम्रो देशमा धेरै भ्रष्टाचार भयो र हाम्रो देशको भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ होइन। धेरैले पैसा खाएको देखियो होइन, बजेटमा धेरै माथि बजेट विनियोजन हुन्छ, तर तल स्थानीय तहमा पुग्दाखेरि चाहिँ, केन्द्रीय सरकारबाट स्थानीय सरकारमा पुग्दाखेरि चाहिँ बजेटै केही पुग्दै पुग्दैन क्या, त्यहाँ बिचमा धेरै भ्रष्टाचार भइसक्छ। अनि त्यो हुँदाखेरि भ्रष्टाचार धेरै भयो। अब यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ, हाम्रो देशलाई चाहिँ एउटा राम्रो स्थायित्व र देश विश्वको एउटा राम्रो सुन्दर देशलाई बनाउनुपर्छ। र पहिलेको भन्दा अहिलेको समय धेरै परिवर्तन भइसकेको छ होइन। अनि अहिले हाम्रो सामाजिक सञ्जालबाट धेरै व्यक्तित्वहरूले हेर्नुहुन्छ हामीलाई होइन। अब म तपाईँहरूलाई क्वेसन सोध्दैछु, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हाम्रो देशकोमा किन विकल्प धेरै रोजियो अहिले होइन? यहाँ धेरै समर्थकहरू देख्न सक्छौँ। यस्तो विकल्प रोज्नुको एउटा कारण के होला होइन? धेरै कारणहरू छन्, तर मेन कारण के होला त यो विकल्प रोज्नुको? अनि यो सत्ता परिवर्तन गर्न पर्ने कारण के थियो होला त होइन? यदि देशका नेताहरू राम्रो भइदिएको भए, देशमा राम्रो विकास भइदिएको भए, युवा युवतीहरूलाई नेपालबाट कन्ट्रोल गरेर नेपालमै कन्ट्रोल गरेर नेपालमै राख्नुपर्ने स्थिति गरिदिएको भए, बाहिर जाने एउटा बाध्यता त्यो नबनाइदिएको भए चाहिँ लगभग लगभग यो हाम्रो विकल्प हुने थिएन होला। तर अब अहिले हामीले जबरजस्ती हेर्न सक्छौँ धेरै सरकारी निकायमा होइन पनि हामी हेर्न सक्छौँ न नेपालको।